यदि चुनाव भइहाल्यो भनेदेखि बालेन शाह चाहिँ यता के.पी ओलीको क्षेत्रमा गएर लड्ने कुरा पनि छ। अब रास्वपाले प्रधानमन्त्रीको रूपमा अगाडि सारेको पनि छ। अब बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा चाहिँ तपाईँले हुने सम्भावना, देशको प्रधानमन्त्री हुने सम्भावना कतिको देख्नुहुन्छ?
बिचरा मैले भनिहालेँ नि, तपाईँले पटक पटक चाहिँ मैले नाम नलिउ, यसको एन्सर मैले स्किप गर्न खोज्दा खोज्दै यो देशमा कृष्णप्रसाद भट्टराई जस्तो राजनीतिज्ञलाई पनि बलिको बोको बनाइएको थियो कि गिरिजाप्रसाद कोइरालाले त्यो बेला, होइन?
हो।
तपाईँ प्रधानमन्त्री भनेर अगाडि बनाएर प्रधानमन्त्री बनाए जस्तो खर्लप्पै खाल्टोमा हालेको थिए। अब यी लुसिफरहरूको त कुरै छोडौँ, अब यिनलाई कसले प्रधानमन्त्रीको प्रस्ताव गर्छन्, प्रस्ताव गर्नेलाई नै अब नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गरेको भन्ने पनि उनीहरूले हल्ला गरे, होइन? अब यी विषयहरूलाई त्यति महत्त्वको साथ अब उहाँ जे भए पनि कानुनले त जहाँबाट चुनाव लडे पनि अहिलेसम्म कुनै मुद्दा नलागे हुनाले
पाइन्छ
उहाँको चाहिँ त्यो झापा जाउन् कि दार्चुला जाउन्, होइन?
अथवा चाहिँ उता डडेलधुरा जाउँ, होइन?
हो, मेरो यति सुझाव हो, झापा गएर खाल्टोमा नडुबुन्, दार्चुलाको पहाडमा गएर नचिप्लिउन्, होइन? झापा गएर खाल्टोमा डुबे पनि उनको ज्यान जान्छ, दार्चुलाको पहाडमा गएर उनले चुनौती दियो भने पहाडबाट लड्यो भने पनि उनको ज्यान जान्छ।
यता क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 4 पनि भनिन्छ गगन थापा।
त्यो त्यो काठमाडौँ क्षेत्र नम्बर 4बाट उनी उठ्ने भयो भने त्यो कप्पन धोबी खोलाले नै उनलाई बगाएर चाहिँ त्यो लास चाहिँ उता सिस्नेरीतिर पहिला एकजना कान्तिपुरको पत्रकारको बल्खुमा चाहिँ चप्पल भेटिएको थियो क्या तरकारी बजारमा, लास सिस्नेरी खोलामा भेटिएको थियो, होइन? त्यो कप्पनमा भएको धोबी खोलाले त्यसै गरी बगाउँछ। यो बिचरा ती केटाकेटीहरूले बुझुन्, उहाँहरूको भविष्य सिङ्गो बाँकी छ, राजनीति गर्ने चाहना राख्नु भएको छ, राजनीति सिक्नु होला बाबु भन्छु म। त्यो अप्राकृतिक उहाँहरूले एकता अब गर्नुभयो, अप्राकृतिक एकता गठबन्धन पनि किन उहाँहरूको सहमति भइसक्यो हुनाले त्यो एकता नै थियो।
प्राकृतिक गठबन्धन भइसकेको थियो, होइन? हो।
त्यसकारण अप्राकृतिक भएको कुरालाई सम्भवतः कुलमान घिसिङ जस्तो एउटा अनुभवी कर्मचारीले राजनीति कसरी चल्छ भन्ने कुरा उहाँलाई थाहा छ, बाह्य शक्तिहरूको यहाँ उद्देश्य के के भन्ने कुरा पक्कै उहाँलाई थाहा छ, उहाँले बिहोर्नु पनि भएको छ, होइन?
हो।
त्यसकारण कुलमान घिसिङजीले चाहिँ एउटा परिबन्धमा परेर अपहरणमा परेर बाध्यतावश गर्नुभएको त्यो करारनामालाई उहाँले पुरै एउटा नयाँ खोलेको पार्टी, उहाँले भन्नुभयो अनुसार त अब कोमामा 12 दिन त
हो। मानसिक टर्चर दिएर राखियो।
उज्यालो नेपाल पार्टी कोमामै पुगेको थियो, मैले त्यसलाई निकालेँ भन्नुभएको छ, उहाँले निक्लिनु।
हो। हो।
नयाँ राजनीतिक शक्ति पार्लियामेन्टमा लाने बाटो भनेको संसदले खोल्नुपर्छ। पहिलो प्राथमिकता चाहिँ म संसद पुनर्स्थापना हुनुपर्ने देख्छु। सजाय दिनुपर्छ भने अब लुसिफरहरूलाई सजाय दिनुपर्छ, भदौ 23 र 24 गतेका सर्जक, त्यो घटनाका सर्जकहरूलाई दिनुपर्छ भनेर सम्भवतः कुलमान घिसिङहरूले बुझ्नुभयो। कुलमान घिसिङहरूलाई चाहिँ स्यालुट छ मेरो। अहिलेको लागि यो सङ्क्रमणकाल भएको हुनाले दलबाट मात्र, दलका नेताहरूले त गल्ती गरेकै कारण त यो अवस्था आयो। त्यसकारण दोस्रो खिलराज मोडल बालवाला प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई हामीले संसदबाट प्रधानमन्त्रीमा प्रस्ताव गर्न सक्छौँ। काङ्ग्रेस जस्तो प्रजातान्त्रिक अभ्यास गरेको पार्टी र अनुभवी नेतृत्व शेरबहादुर देउवाले नेकपा एमालेसँग सहकार्य गर्ने निचोडमा जहाँ पुर्याउनु भयो, त्यसपछि सुरुवात भयो यो गगन थापाहरूको एक्सन, गगन थापाहरूको विशेष महाधिवेशनको एक्सन म त्यहाँबाट चाहिँ बाहिर आएको देख्छु।
हजुर।
त्यस कारण नेपालमा के हुनुपर्ने त भन्दा मैले देखेको चुनावभन्दा पहिला नमिलेको कुराहरू मिलाउनु पर्यो, अर्थात् नमिलेको संविधान मिलाउनु पर्यो। नमिलेको संविधान मिलाउनको लागि संसद पुनर्स्थापना मार्फत क्षेत्रीय स्थिरताको निमित्त संसदमा विशेष भूमिका खेल्नुपर्छ। संसदमा विशेष भूमिका खेल्नको निमित्त संसदमा नयाँ प्रतिनिधिहरू, आवश्यक विषय विज्ञहरूलाई इन्भल्भ गराउने योजना अन्तर्गत संसद पुनर्स्थापना गरेर हामीहरू जस्ता देश पहिलो हो भन्ने राजनीतिक अभ्यास गरिएका समूहहरूलाई संसदमा लिएर गएर चाहिँ संविधान संशोधनको बाटो खोल्नुपर्छ।
हजुर।
त्यसको नेतृत्व काङ्ग्रेस र एमाले गर्नुपर्छ। चुनाव 84को चुनाव 82मा मात्रै गर्ने हो भने देश युक्रेनको बाटोमा गयो, युक्रेनको बाटोमा लिएर जान खोजिँदैछ। पछिल्लो उदाहरण नेपाल भेनेजुएलाको मोडलमा लिएर जान खोजिँदैछ। उहाँले राष्ट्र नरहने भन्नुको त्यो अन्तर्य चाहिँ
हजुर,
दक्षिण एसियामा चीन र भारतको जो एउटा राजनीतिक ब्यालेन्स हुनुपर्ने हो, त्यो राजनीतिक ब्यालेन्स हुनुपर्छ। त्यो चीन र भारतको राजनीतिक ब्यालेन्स भएन भने दक्षिण एसिया अशान्त हुन्छ। उहाँले भन्न खोजेको चाहिँ त्यो। अनि उहाँले नेपाल सन्दर्भलाई जोडेर नेपाल राष्ट्रै नरहने चिन्ता त्यो एउटा भिडियो सन्देश मार्फत जाहेर गर्नुभएको चाहिँ अब चीन र भारतले राज संस्था पुनर्स्थापित गर्नको निमित्त भूमिका खेल्नुपर्छ, त्यसको लागि म तयार छु भन्ने चाहिँ त्यो सन्देश हो। काङ्ग्रेस, एमाले, माओवादी जसले यो संविधान जारी गर्यो उनीहरू नै सहमतिमा पुगेर चाहिँ यो संविधानमा हाम्रो यो दृष्टिकोण छ है, यसलाई यसरी अब मिलाउँ भन्ने प्रस्ताव हुनुपर्ने, त्यो त मिलिरहेको छैन। काङ्ग्रेस र एमाले मिल्न मात्रै खोज्दाखेरिको परिणाम नेपाली काङ्ग्रेसभित्र चाहिँ विशेष महाधिवेशनको प्रस्ताव अगाडि बढ्यो।
हो
अब माओवादी त अब गगन थापाहरूले चाहिँ लासका पार्टी, यिनीहरू लास बनाउने पार्टी भनेर आरोप लगाउँदा पनि चुइक्क बोल्दैनन्। नेपाली कम्युनिस्ट पार्टीका कसैले पनि प्रतिरोध गरेन नि त्यो भनाइको।
हो हो।
बरु नेकपा एमालेको चाहिँ महेश बस्नेतजीहरूले गर्नुभयो, शङ्कर पोखरेलहरूले गर्नुभयो, नेकपा एमालेबाट चाहिँ प्रतिवाद भएको छ। यो त लास बनाउने पार्टी हो भन्दा समेत केही नगर्ने माओवादी पार्टी, अरू पार्टीहरू त मिल्ने कुरा देखिएन। पछिल्ला अहिले तपाईँले भनिहाल्नुभयो नयाँ पार्टीहरूको हालत हेर्दाखेरि त उनीहरूको स्पष्ट के देखियो, देश बरु युक्रेनको बाटोमा गएर भए पनि प्रो अमेरिकन सरकार बन्नुपर्छ भन्ने योजना अन्तर्गतका नयाँ पार्टीहरू देखिए। रिमा विश्वकर्मालाई मैले चिनेको, रिमा विश्वकर्मा राष्ट्रिय कलाकार हुन्, मैले चिनेको, उनको पहिचान
घरमा बत्ती बलेको देखेपछि म कुलमान घिसिङलाई सम्झिन्छु पनि भन्थिन् उनले त त्यो।
त्यही त, उहाँ राष्ट्रिय, वास्तवमा राष्ट्रिय कलाकार भनेर चिनिया थियो। उहाँ राष्ट्रिय कलाकार हुनुहुन्न भनेर उहाँ आफैले भन्नुभयो, म राष्ट्रिय कलाकार भन्दा पनि म दलित हुँ भन्नुभयो क्या, उहाँ दलित कोटाबाट होइन।
ए राजनीतिक विश्लेषक तथा पहिलो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ सर? पृथ्वीनारायण शाहको 304औं जन्म जयन्तीको उपलक्ष्यमा राजा ज्ञानेन्द्रले चाहिँ एउटा भिडियो सन्देश प्रेषित गर्नुभएको थियो। पहिले देश बनेन भन्ने चिन्ता थियो, अब त देश नै नरहला कि भन्ने चिन्ता पो थपियो। यो देशमा अहिले यस्तै भएको हो त, के भन्नुहुन्छ?
अब प्रथम त अब अन्तिम राजा ज्ञानेन्द्र उहाँले भिडियो सन्देश मार्फत नेपाल राष्ट्रको बारेमा जो चिन्तन मनन गर्नुभयो, यसको मैले आशय चाहिँ के बुझ्छु भने भदौ 23 र 24 गतेपछि अब म चाहिँ तयार छु भन्ने मूल सन्देश मैले बुझेँ त्यो वक्तव्य मार्फत। उहाँले राष्ट्र नरहने भन्नुको त्यो अन्तर्य चाहिँ
हजुर,
दक्षिण एसियामा चीन र भारतको जो एउटा राजनीतिक ब्यालेन्स हुनुपर्ने हो, त्यो राजनीतिक ब्यालेन्स हुनुपर्छ। त्यो चीन र भारतको राजनीतिक ब्यालेन्स भएन भने दक्षिण एसिया अशान्त हुन्छ। उहाँले भन्न खोजेको चाहिँ त्यो। अनि उहाँले नेपाल सन्दर्भलाई जोडेर नेपाल राष्ट्रै नरहने चिन्ता त्यो एउटा भिडियो सन्देश मार्फत जाहेर गर्नुभएको चाहिँ अब चीन र भारतले राज संस्था पुनर्स्थापित गर्नको निमित्त भूमिका खेल्नुपर्छ, त्यसको लागि म तयार छु भन्ने चाहिँ त्यो सन्देश हो। उहाँले प्रेस गर्नुभएको भिडियो सन्देश त्यही नै बुझ्छु म।
देशमा अब अस्थिरता, राजनीतितिर हेर्दा राजनीतितिर पनि अस्थिरता, जेनजी आन्दोलन जे सोचिएर भएको थियो, अब त्यसमा पनि अब अहिले यतिखेर आएर जेनजी समूहहरू पनि विभिन्न समूहहरूमा बाँडिएका छन् होइन। अब कोही जेनजी मन्त्री भएर मन्त्री पद सम्हाल्न पुगिसकेका छन्, कोही जेनजी अहिले पनि हाम्रो माग पुरा भएको छैन भनेर चाहिँ माइती घर मण्डलामा दिनरात नभनी चाहिँ आन्दोलन गरिरहेको स्थिति देखिन्छ। अब राजनीति क्षेत्रमा अब यता नयाँ भनिएका पार्टीहरू केही समय अगाडि मात्रै अब तिनवटा नयाँ चाहिँ पार्टीहरू, अब रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एकीकरणले चाहिँ अगाडि बढ्ने, देशलाई र राजनीतिक क्षेत्रमा निकास दिन्छ भनेर युवाहरू एक खालको आशामा थिए। तर अहिले यतिखेर आएर त्यो पनि छैन। अब यहाँ कुलमान घिसिङको चाहिँ त्यो जुन एकताबाट चाहिँ छुटिएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? जेनजीको समग्र जेनजी आन्दोलन, त्यसले अब भनौँ न त्यसबाट के फाइदा भयो होइन, के कता देश कता जाँदैछ र यो जुन नयाँ भनेकाहरू को फुटलाई कसरी हेर्नुहुन्छ?
अनि सबैभन्दा पहिला त जेनजीहरूको आन्दोलनको आवरण
हजुर
साँच्चै परिवर्तनकारी, नेपालमा विकृत राजनीतिक अभ्यासको चपेटामा परेको, देशमा भविष्य नदेख्ने युवाहरूको त्यो एउटा आन्दोलन थियो। तर त्यो एउटा आन्दोलनको कभरमा नेपालमा कम्युनिस्टविहीन राजनीतिक व्यवस्थाको परिकल्पनाकारहरूले ओभरटेक गरिदिए। त्यसकारण समग्र सडकमा भएका जेनजीहरू अहिले कोही केमा, कोही केमा, कोही केमा, जस्तो पहिलो पार्टी नेपालले नै हो नि, सबैभन्दा पहिला 2080 सालदेखि अन्तरिम सर्वपक्षीय नागरिक सरकार बनाउनुपर्छ भनेर हामीले सडक सङ्घर्ष गरिरहेको होइन।
हजुर
अहिले पहिलो पार्टी नेपालले त्यो बेलामा 80 सालदेखि नेपालमा बिग्रिएको राजनीतिक अवस्थालाई सुधार गर्नुपर्छ भन्ने मुद्दामा उनीहरू नआउने, तर पहिलो पार्टी नेपालले उठाएको मुद्दा लिएर अहिले फेरि उनीहरू सडकमा जो विभिन्न किस्ताबन्दीमा सडकमा देखा परेका छन्, बिचरा ती उनीहरूलाई थाहा छैन, उनीहरूलाई कसैले एउटा अचानो बनाउन खोजेको भन्ने कुरा त्यो अहिले सडकमा भएका यावत माग राखेर माइतीघरमा कहाँ कहाँ कहिले अनसन, कहिले के कहिले के, मूलत अन्तरिम नागरिक सरकार र संविधान सुधारपछि मात्रै चुनाव गर्नुपर्छ भन्ने पक्षधरहरूको स्थिति थियो। मूलत यसको सार जेनजीको आन्दोलन, मैले देशभक्त जेनजीहरूलाई ओभरटेक जसले गर्यो त्यसको सन्दर्भमा भन्दैछु, देशभक्त जेनजीहरू उठ्नै नसक्ने ठाउँमा अहिले छन्, ती बाहिर निक्लिनै सकेका छैनन् देशभक्त जेनजीहरू। त्यसकारण कम्युनिस्टविहीन राजनीतिक व्यवस्था निर्माणको लागि हो, नम्बर 1। नम्बर 2, तपाईँले भन्नुभएको नयाँ पार्टीहरू एक ठाउँमा आएको थिए, ठिकै थियो त। जेनजीहरूले उठाएको माग सम्बोधन गर्ने अपेक्षा त्यो नयाँ दलहरूमा हुनुपर्थ्यो, अर्थात् बालेन, रवि र कुलमान घिसिङहरू मिलिसकिसकेपछि हुनुपर्थ्यो भन्ने गरी जो थियो, विशेष गरी अब वैकल्पिक राजनीति शक्ति भनेर अगाडि बढेको रासपा, त्यसपछि काठमाडौँका मेयर बालेन, पार्टी नखोले पनि उनको चाहिँ अब छद्म पार्टी त कुनै होला, र पछि एउटा कर्मचारीबाट रिटायर भइसकेपछि आफू संरक्षक भएर अगाडि बढाएको पार्टी उज्यालो नेपाल पार्टी, यो अप्राकृतिक उहाँहरूले एकता अब गर्नुभयो।
हो, प्राकृतिक गठबन्धन
अप्राकृतिक एकता गठबन्धन पनि किन उहाँहरूको सहमति भइसक्यो हुनाले त्यो एकता नै थियो।
भइसकेको थियो होइन? हो
त्यसकारण अप्राकृतिक भएको कुरालाई सम्भवतः कुलमान घिसिङ जस्तो एउटा अनुभवी कर्मचारीले राजनीति कसरी चल्छ भन्ने कुरा उहाँलाई थाहा छ, बाह्य शक्तिहरूको यहाँ उद्देश्य के के भन्ने कुरा पक्कै उहाँलाई थाहा छ, उहाँले बिहोर्नु पनि भएको छ होइन।
हो
त्यसकारण कुलमान घिसिङजीले चाहिँ एउटा परिबन्धमा परेर, अपहरणमा परेर बाध्यतावश गर्नुभएको त्यो करारनामालाई उहाँले पुरै एउटा नयाँ खोलेको पार्टी, उहाँले भन्नुभयो अनुसार त अब कोमामा 12 दिन त
हो, मानसिक टर्चर दिएर राखियो।
उज्यालो नेपाल पार्टी कोमामै पुगेको थियो, मैले त्यसलाई निकालेँ भन्नुभएको छ, उहाँले निक्लिनु भयो।
हो हो
मैले योभन्दा पहिला तपाईँहरूसँगैकै दुईवटा भिडियोमा पनि भनेको थिएँ कि कुलमान घिसिङजीहरूले जे गर्दै खोज्नुहुन्छ, यदि राजनीतिक विचार र सिद्धान्तको प्रश्न उठाउनु भएको हो भने एकदम सही गर्नुभयो र मेरो पूर्व अनुमान पनि थियो, पूर्व अनुमान अनुसारै अहिले घटना पनि घट्यो कि रासपाबाट कुलमानजी बाहिर आउनुभयो भन्दा होइन, मैले जान हुँदैन भनेको थिएँ, किनभने उहाँले त्यो मलाई बाध्यता थियो भन्न मिल्दैन थियो।
हो, तपाईँले त जानै हुँदैन भन्नुहुन्थ्यो त्यतिखेरै। हो हो,
अब हुन त उहाँले पनि दुश्मनको किल्लामै गएर चाहिँ आफ्नो डाइनामाइट फिट गर्ने योजना पनि बनाएको हुन सक्ला, यो त अब कुलमानजीहरूले पछि अब चुनावको मत परिणाम पछि भन्नुहुन्छ होला, यो एउटा ऐतिहासिक घटनाक्रम हो।
थाहा होला।
तर कुलमान घिसिङ जस्तो एउटा अब्बल कर्मचारी, नेपाल सरकारको कर्मचारी, अनुभवकर्ता, त्यो तल्लो लेभलको पनि होइन, होइन, पूर्व सचिव त तपाईँको चाहिँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, कुलमान घिसिङ संरक्षक हुनुभए पनि अहिले त कुलमान घिसिङै त्यो पार्टीको अध्यक्षता ग्रहण गर्न पुगिसक्नु भएको छ होइन।
हजुर हो।
त्यसकारण त्यो आफ्ना रणनीतिक हिसाब थिए होलान्। अब नयाँ पार्टी फुटेको चाहिँ होइन, भएको के हो भने पछिल्लो चरण नेपाल सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र अथवा अन्तिम राजा ज्ञानेन्द्रले वक्तव्य मार्फत, भिडियो सन्देश मार्फत जे भन्नुभयो, दक्षिण एसियालाई हामीले युक्रेनको बाटोमा लान हुन्न भन्ने जो सन्दर्भ छ, अन्तिम राजा ज्ञानेन्द्रको नि त्यो सन्देश मार्फत आयो र दक्षिण एसियाको भू राजनीतिले के बोल्यो त भन्दा नेपाल युक्रेनको बाटोमा त हिँड्नै भएन, भेनेजुएलाको बाटोमा पुग्नै भएन, त्यसको लागि सजाय दिनुपर्छ भने अब लुसिफरहरूलाई सजाय दिनुपर्छ, भदौ 23 र 24 गतेका सर्जक, त्यो घटनाका सर्जकहरूलाई दिनुपर्छ भनेर सम्भवतः कुलमान घिसिङहरूले बुझ्नुभयो। कुलमान घिसिङहरूलाई चाहिँ स्यालुट छ मेरो।
नेपालमा अहिले देखिएको राजनीतिक तरलता अहिले जसरी देखिएको छ, राजनीतिक तरलता अब के होला, अब के होला भन्ने खालको स्थिति अहिले पनि जारी नै छ। अब के भन्नुहुन्छ, चुनाव हुन्छ कि अथवा संसद पुनर्स्थापना हुन्छ?
अब के होला भन्दा पनि नेपालको सन्दर्भमा हुनुपर्ने दक्षिण एसियालाई केन्द्रित गरेर राजनीतिक अभ्यास हुनुपर्छ। दक्षिण एसियामा शान्ति स्थापनातर्फ नेपालमा पनि राजनीतिक शक्ति विकास हुनुपर्छ। त्यो नेपाल मात्रै होइन, अहिलेलाई नेपाल रणनीतिक भूगोलको देश भएको हुनाले त्यो नेपालमा सबै शक्ति अन्तर्राष्ट्रिय सुपर पावरहरू केन्द्रित छन्। परिणामतः चीनको चाहिँ अन्तर्राष्ट्रिय विभाग अन्तर्गत नेपाल डेस्क हेर्ने प्रमुख नै आउँदै हुनुहुन्छ भोलि नेपालको लागि।
नेपालको लागि।
भनेको दक्षिण एसियामा शान्ति स्थापना गर्नको निमित्त भूमिका नेपालबाट हुनु पर्यो। जहाँसम्म लाग्छ भदौ 24 गतेको घटनापछि शेरबहादुर देउवा दम्पतिमाथि जो आक्रमण भयो नि 24 गते, त्यसपछि उहाँहरू उपचारको लागि सिङ्गापुर जानुभयो। सिङ्गापुर घटना, अब त्यसलाई घटना भनौँ अथवा सिङ्गापुर उहाँहरूको उपचारको क्रममा उहाँहरू रहनुहुँदा जे विषयमा छलफल भयो होलान्, मेरो अनुमान के छ भने संसद पुनर्स्थापना गरेर भए पनि, नेपाली काङ्ग्रेसलाई अगाडि बढाएर भए पनि र नेपालमा अब एमाले जस्तो पार्टीसँग विशेष सम्बन्ध राखेर भए पनि क्षेत्रीय स्थिरताको लागि नेपालबाट भूमिका खेल्नुपर्छ भनेर शेरबहादुर देउवाहरूलाई सुझाव दिएको मेरो पूर्व अनुमान, सिङ्गापुर वार्ता त्यो भएको मेरो पूर्व अनुमान छ। त्यसपछि शेरबहादुर देउवा यहाँ आइसक्नु भएपछि उहाँ जो एक्टिभ हुनुभयो नि, जस्तो कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिइसकेपछि त शेरबहादुर देउवा त रिटायर हुनुपर्ने हो नि त। कार्यवाहक पार्टीको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिनुभयो, तर एक्टिभ आफू हुनुभयो। नेकपा एमालेको अध्यक्ष केपी ओली शर्मा ओलीसँग पटक पटकको भेटघाट, आफूले जो सम्पूर्ण संयन्त्रहरूसँग भेटघाट गर्नुभयो, यसले के देखायो त भन्दा अबको नेपाल कता लाने भन्दा काङ्ग्रेस जस्तो प्रजातान्त्रिक अभ्यास गरेको पार्टी र अनुभवी नेतृत्व शेरबहादुर देउवाले नेकपा एमालेसँग सहकार्य गर्ने निचोडमा जहाँ पुर्याउनु भयो, त्यसपछि सुरुवात भयो यो गगन थापाहरूको एक्सन, गगन थापाहरूको विशेष महाधिवेशनको एक्सन म त्यहाँबाट चाहिँ बाहिर आएको देख्छु।
हो, हजुर
त्यस कारण नेपालमा के हुनुपर्ने त भन्दा मैले देखेको चुनावभन्दा पहिला नमिलेको कुराहरू मिलाउनु पर्यो, अर्थात् नमिलेको संविधान मिलाउनु पर्यो। नमिलेको संविधान मिलाउनको लागि संसद पुनर्स्थापना मार्फत क्षेत्रीय स्थिरताको निमित्त संसदमा विशेष भूमिका खेल्नुपर्छ। संसदमा विशेष भूमिका खेल्नको निमित्त संसदमा नयाँ प्रतिनिधिहरू, आवश्यक विषय विज्ञहरूलाई इन्भल्भ गराउने योजना अन्तर्गत संसद पुनर्स्थापना गरेर हामीहरू जस्ता देश पहिलो हो भन्ने राजनीतिक अभ्यास गरिएका समूहहरूलाई संसदमा लिएर गएर चाहिँ संविधान संशोधनको बाटो खोल्नुपर्छ।
हजुर
त्यसको नेतृत्व काङ्ग्रेस र एमाले गर्नुपर्छ। चुनाव 84को चुनाव 82मा मात्रै गर्ने हो भने देश युक्रेनको बाटोमा गयो, युक्रेनको बाटोमा लिएर जान खोजिँदैछ। पछिल्लो उदाहरण नेपाल भेनेजुएलाको मोडलमा लिएर जान खोजिँदैछ। त्यसकारण चुनाव गर्न हुँदैन, फागुन 21 गते त घोषणा गरिसकेको छ, त्यो गर्न हुँदैन भन्ने कुरा होइन। तर चुनावको सन्देश के हो त, चुनावले गर्न खोजेको के हो त भन्दा चुनाव भनेको त्यहाँ फ्रेस नेतृत्व आउँछन् भन्ने हाम्रो अपेक्षा मात्रै हो। हाम्रो अपेक्षा त त्यो हो नि। तर पछिल्ला अहिले तपाईँले भनिहाल्नुभयो नयाँ पार्टीहरूको हालत हेर्दाखेरि त उनीहरूको स्पष्ट के देखियो, देश बरु युक्रेनको बाटोमा गएर भए पनि प्रो अमेरिकन सरकार बन्नुपर्छ भन्ने योजना अन्तर्गतका नयाँ पार्टीहरू देखिए, न कि देशको गरिबी कसरी घटाउने, राष्ट्रको आर्थिक विकास कसरी गर्ने, किसानहरूलाई चाहिँ व्यावसायिक किसान अथवा सुरक्षित किसानहरू कसरी निर्माण गर्ने, शिक्षा र स्वास्थ्यको सुधार कसरी गर्ने, क्षेत्रीय सन्तुलन कसरी मिलाउने भन्ने चिन्तन मननका साथ नयाँ पार्टी नआएको हुनाले अब के गर्ने भन्दा 84को चुनाव 82मा गर्नु मूल निकास होइन। चुनाव सिद्धान्त त हुनुपर्छ, त्योभन्दा बेटर भनेको संसद पुनर्स्थापना गरेर संसदमा आवश्यक यो राष्ट्र सुधारको निमित्त, मूलत दक्षिणी एसियाको राजनीति सुधारको निमित्त संविधान संशोधन गरेर जानुपर्छ। राष्ट्र र छिमेक राष्ट्रको पक्षमा नयाँ निर्णय गर्नलाई त्यो संवैधानिक संशोधनै गर्नुपर्छ, संवैधानिक व्यवस्था गर्नुपर्ने भएको हुनाले नयाँ राजनीतिक शक्ति पार्लियामेन्टमा लाने बाटो भनेको संसदले खोल्नुपर्छ। पहिलो प्राथमिकता चाहिँ म संसद पुनर्स्थापना हुनुपर्ने देख्छु।
अब संसद पुनर्स्थापना गर्यो भने जस्तो अहिले देखिएका जुन अब जेनजी भनिएका सुदन गुरुङ लगायतका उयोहरूले चाहिँ, युवाहरूले चाहिँ हामी मरेका छैनौँ, कसरी स्थापना हुन्छ संसद भनेर भनिरहेको सुन्दछु, हामीहरू त्यसरी सुन्छौँ। अब संसद पुनर्स्थापना भयो भने त आन्दोलन त फेरि चम्केला नि त।
होइन, आन्दोलन भनेको सुधारको निमित्त आन्दोलन हुनु पर्यो। मैले अघि भने नि, संसद खोलेर जानु भनेको संवैधानिक बाटोलाई हामीले अँगाल्ने हो, संवैधानिक बाटो होइन। अब कि त अहिलेकै सुशीला कार्कीको सरकारलाई अन्तरिम सरकारमा रूपान्तरण गरेर लिएर जानु पर्यो। यदि संसद खोलेर निकास ननिकाल्ने हो भने यहाँ को जेनजीले के भन्यो, त्यो बलिका बोकाहरूले के के भने भन्ने कुरा प्रमुख होइन क्या। 23 र 24 गतेका हेडमास्टरहरू छन् भित्र, ती हेडमास्टर त बाहिर आउँदैनन्।
हो, देखिया छैन।
ती हेडमास्टरका चेलाहरू बोल्नु ठुलो कुरा होइन।
हजुर,
अब हेडमास्टरका चेलाहरूले बोलेको कुरा त के हो भने हामी युक्रेन जस्तो, जेलेन्स्की जस्तो भए पनि, भेनेजुएलाको जस्तो भए पनि हामी सरकार चलाउँछौँ, यो हुनुपर्छ भनेर उनीहरूले क्षेत्रीय सन्तुलनको विरुद्ध बोलेका हुन्। हामीले क्षेत्रीय सन्तुलनको कुराकानी गरिरहेछौँ। दक्षिण एसियामा चीन र भारतको जो अग्रता अगाडि बढ्दैछ, हामीले त्यसको निमित्त भूमिका खेल्न पर्ने गरेको राजनीतिक शक्ति निर्माणको कुरा गरिरहेछौँ, न कि देश इरान बनोस्, होइन, देश युक्रेन बनोस्, देश भेनेजुएला बनोस् भन्ने होइन नि त हाम्रो। त्यसकारण यी नयाँ जेलेन्स्की, रङ्ग दलिएका जेलेन्स्कीहरू कसैका चाहिँ एउटा छद्मवेशी रूपी कार्यकर्ताहरूको कुरा प्रमुख होइन। निकास संसदबाट अगाडि बढ्ने भनेको संविधान संशोधनको निमित्त संवैधानिक बाटो होइन, संवैधानिक बाटो नजाने ठिकै छ त, आखिर त यसै उसै संविधान संशोधन त गर्नै पर्यो। संविधान संशोधन गर्नलाई ठिक छ त, अहिलेको सुशीला कार्कीको क्याबिनेटलाई अन्तरिम सरकारमा रूपान्तरण गरौँ, होइन। हामीहरू जस्तो देश पहिलो हो र छिमेक राष्ट्र हाम्रो चाहिँ सन्तुलनमा ल्याउनुपर्छ, क्षेत्रीय स्थिरता हुनुपर्छ भन्ने शक्तिहरू सरकारमा इन्भल्भ भएर अनि संविधान संशोधनको बाटो तय गर्नको लागि चाहिँ सुशीला कार्कीको क्याबिनेटलाई अन्तरिम सर्वपक्षीय नागरिक सरकारमा रूपान्तरण गरेर गए पनि भयो। संवैधानिक बाटो संसद पुनर्स्थापना गरेर जानु पर्यो। अब त्यो बाटो चाहँदैनन् भने अहिलेको सुशीला कार्कीको क्याबिनेटलाई अन्तरिम सरकार बनाएर लिएर गए पनि भयो। मूलत संविधान सुधार, क्षेत्रीय स्थिरता हाम्रो मूल उद्देश्य हुनु पर्यो। क्षेत्रीय स्थिरता हामीले उत्तर र दक्षिणले जो रिस्क लिएको छ नेपालबाट, त्यसलाई नेपालले सम्बोधन नगर्ने हो भने नेपाल पनि सुध्रिँदैन क्या, मूल कुरो त्यो। अब नेपाल सुध्रेला भनेर चाहिँ अहिले जो देखा परेका कोही के भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्, त्यो कोहीले के भन्छन् भन्ने कुरा होइन। मूलत सुधारको कुरा ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरा हो।
संसद पुनर्स्थापनापछि प्रधानमन्त्री को त? के.पी ओली?
होइन, प्रधानमन्त्री भनेको संसदले चुन्छ नि, त्यो बेलामा संसदले नागरिक सरकार बनाउन सक्छ नि त। मैले प्रस्ताव गर्ने पहिलो पार्टी नेपालको तर्फबाट प्रस्ताव चाहिँ के हो भने संसद पुनर्स्थापना गरेपछि हामीहरू जस्ता व्यक्तित्वहरू जो सुधारको पक्षमा, क्षेत्रीय स्थिरताका पक्षमा लागिरहेका राजनीतिक शक्तिहरूका मान्छेहरू संसदमा प्रवेश गर्ने हो भने हामीले त्यहाँ सन्तुलन खेल्छौँ र अहिलेको लागि यो सङ्क्रमणकाल भएको हुनाले दलबाट मात्रै, दलका नेताहरूले त गल्ती गरेकै कारण त यो अवस्था आयो। त्यसकारण दोस्रो खिलराज मोडल, बालवाला प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई हामीले संसदबाट प्रधानमन्त्रीमा प्रस्ताव गर्न सक्छौँ। पहिलो पार्टी नेपाल संसदमा प्रतिनिधित्व गर्नलाई एबिसिडी कुनै पनि रुटबाट त्यो मौका पाएमा हाम्रो प्रस्ताव चाहिँ नागरिक सरकार क्षमतावान पनि हुनु पर्यो। नागरिक सरकार भनेको सडकबाट टिपेर जो पाए त्यसलाई जिम्मेवारी दिने होइन। जसरी खिलराज रेग्मी बालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर, त्यो पनि दलहरूकै सहमतिमा, दलले सरकार बनाउन नसकेको परिस्थितिमा खिलराज रेग्मीलाई 70मा बनाइएको थियो नि त।
हो
परिणाम हामीले संविधान सभाको चुनाव, दोस्रो चुनाव पायौँ होइन त।
हो
हो, त्यस्तै अहिले प्रकाशमान सिंह राउत उहाँलाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ, दलबाट चाहिँ हुँदैन। यो संविधान मिलाउनलाई, किनभने यो संविधान त दलले जारी गरे हो। अब दलहरू नमिलेको परिस्थितिमा चाहिँ नागरिक सरकार बन्नु पर्यो। नागरिक सरकार बन्नलाई संसदले बनाउने भनेको चाहिँ संवैधानिक निकासको बाटो हो। त्यसकारण दलहरू यदि सुध्रेका थिए भने त अस्ति नै तपाईँको भदौ 23 र 24 गते पछि नै काङ्ग्रेस, एमाले, माओवादी जसले यो संविधान जारी गर्यो उनीहरू नै सहमतिमा पुगेर चाहिँ यो संविधानमा हाम्रो यो दृष्टिकोण छ है, यसलाई यसरी अब मिलाउँ भन्ने प्रस्ताव हुनुपर्ने। त्यो त मिलिरहेको छैन। काङ्ग्रेस र एमालेमा मिल्न मात्रै खोज्दाखेरिको परिणाम नेपाली काङ्ग्रेसभित्र चाहिँ विशेष महाधिवेशनको प्रस्ताव अगाडि बढ्यो।
हो
अब माओवादी त अब गगन थापाहरूले चाहिँ लासका पार्टी, यिनीहरू लास बनाउने पार्टी भनेर आरोप लगाउँदा पनि चुइक्क बोल्दैन। नेपाली कम्युनिस्ट पार्टीका कसैले पनि प्रतिरोध गरेन नि त्यो भनाइको।
हो हो
बरु नेकपा एमालेको चाहिँ महेश बस्नेतजीहरूले गर्नुभयो, शङ्कर पोखरेलहरूले गर्नुभयो, नेकपा एमालेबाट चाहिँ प्रतिवाद भएको छ। यो त लास बनाउने पार्टी हो भन्दा समेत केही नगर्ने माओवादी पार्टी, अरू पार्टीहरू त मिल्ने कुरा देखिएन। नेपाली कम्युनिस्ट पार्टीको कुरा गरेँ मैले।
हो
त्यसकारण प्रधानमन्त्री के.पी शर्मा ओली बन्ने कि शेरबहादुर देउवा यो प्रश्न होइन। उहाँहरूलाई त हामीले राष्ट्रको अभिभावक मानेर अब राष्ट्रले ससम्मानका साथ उहाँहरूलाई बिदा दिएर संरक्षण पनि गर्नु पर्यो।
बिदा दिने
राष्ट्रको एक किसिमको चाहिँ राजनीतिक विभूति माने पनि फरक पर्दैन होइन। तर दलहरूबाट प्रधानमन्त्री बनाउने होइन,
कहाँबाट बनाउने त प्रधानमन्त्री? त्यही त अघि तपाईँले भने जस्तो खिलराज रेग्मी दोस्रो मोडल।
खिलराज रेग्मी को दोस्रो मोडल त्यो सबैको लागि उपयुक्त।
अब
म चाहिँ यो पहिलो पार्टी नेपालको प्रस्ताव हो है, त्यसकारण पहिलो पार्टी नेपाल संसदमा पुग्नुपर्छ, हामी सांसद बन्नै पर्छ।
हजुर,
अब कसरी बन्ने भन्ने बाटो अर्को बाटो भयो होइन। अब हामीले भन्ने त कसरी भन्दा संसद पुनर्स्थापना गर्ने, 62-63 पछि जसरी एउटा 10 वर्ष जनी विद्रोहबाट शान्तिपूर्ण रूपान्तरणमा आएको माओवादीलाई एमालेको तत्कालीन सिट सङ्ख्या 83 बराबर जसरी माओवादीलाई संसदमा लगिएको थियो, अब संसद पुनर्स्थापना गरेर पहिलो पार्टी नेपाललाई त्यसै गरी चाहिँ संसदमा लिएर जाने। पहिलो पार्टी नेपाललाई मात्र होइन, देशमा दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ नि त होइन। आवश्यक के राष्ट्र पहिलो हो, हाम्रो क्षेत्रीय सन्तुलन हामीले मिलाउनुपर्छ भनेर चाहिँ त्यो आवश्यक व्यक्तित्वहरूलाई संसदमा लानुपर्ने हुन्छ। बाटो चाहिँ यो, निकास चाहिँ यो, एउटा बाटो संवैधानिक बाटो भयो यो। को प्रधानमन्त्री बन्ने भन्ने कुरा तपसिलको कुरा हो होइन। पहिलो पार्टी नेपालले त प्रस्ताव गर्यो प्रकाशमान सिंह राउतलाई। अर्को होइन, यो संविधानबाट नटेक्ने हो भने अघि भने जस्तै सुशीला कार्कीको यो क्याबिनेटलाई रिफर्म गर्दै यसलाई अन्तरिम सरकारमा रूपान्तरण गर्ने, संविधान सुधार सुझाव आयोग गठन गर्ने, त्यसपछि जनताबाट आएको सुझावलाई चाहिँ एउटा संविधानको स्वरूप दिएर अनि त्यसलाई कार्यान्वयन गरेर चुनावमा जाने, निकास निकाल्ने।
चुनावलाई समस्याको समाधानको रूपमा देख्नुहुन्छ कि देख्नुहुन्न?
यथास्थितिमा चुनाव हुनु समस्याको समाधान हुने म देख्दिनँ। त्यो डेन्जर, समस्याको समाधान भन्दा पनि त्यसले युक्रेनलाई बोलायो भन्छु म, भेनेजुएला बोलायो भन्छु म। यथास्थितिमा चुनाव भयो र अहिले जो बाहिर प्रचार गरिएको छ जेलेन्स्कीहरूका पार्टीहरू जो विध्वंसमा सामेल भए उनीहरू संसदमा पुग्नु भनेको त के हो त? अनि युक्रेन बन्नु होइन।
राज्य त चुनाव गर्न भनेर लागि परेको छ। अब लगभग लगभग उम्मेदवारहरू पनि दर्ता भइसकेका छन्, कहाँ कता को उठ्ने, कहाँ कता के गर्ने होइन। अब पार्टीहरू पनि त्यसका लागि तयार नै भएको जस्तो देखिन्छ। कहाँ एमाले यता एमाले काङ्ग्रेस दुइटैको छ, यता चाहिँ रिट बाँकी नै छँदा छँदै पनि अब यता उम्मेदवारी दर्ता छ, बन्द सूची पनि राखिसकेको छ। राज्य त चुनाव गर्नुतिर लागिरहेको जस्तो देखिन्छ।
होइन, ठिक छ, राज्यले चुनाव गर्नुपर्छ नि, निषेध गर्ने होइन, जनताको अभिमतलाई अनुमोदन गर्न नदिने भन्ने कुरा त होइन।
हो।
राज्य भनेको फेरि सरकार मात्रै होइन, राज्य भनेको त म पनि हो, तपाईँ पनि हो, राजनीतिक दलहरू पनि हो, राज्यका इन्स्टिट्युटहरू पनि हुन् होइन।
हो।
राज्य त एउटा त्यही मुख्य पाटो त अस्ति 1 नम्बर प्रदेशमा सिडिओहरूले जो सुरक्षा ब्रिफिङ गर्नुभयो होइन त, चारवटै सुरक्षा निकायका प्रमुखहरू प्रत्यक्ष, उहाँहरू प्रत्यक्ष सहभागी कार्यक्रममा भन्नुभयो कि जनताको सुरक्षा दिने प्रहरीलाई नै सुरक्षाको आवश्यक छ भन्ने रिपोर्ट आयो।
हो।
बागमती प्रदेशको नि त्यो छ, राज्य भने त त्यो पनि हो नि त, त्यो पनि होइन, त्यो नै हो नि।
हो।
त्यसकारण होइन,
1300वटा यो बुथ चाहिँ उच्च जोखिममा छ भन्ने पनि सुनिन्छ।
त्योभन्दा बुथ भन्दा पनि मलाई यहाँ बुथै कब्जा गरेर हुने कुरा म त्यतापट्टि बढी देख्दिनँ। यहाँ प्लान बेगर देशमा आगो लाउने तत्त्वहरू, अस्थिर सरकार बनाउने तत्त्वहरू हाबी हुने सम्भावना देखियो के। त्यसकारण या त फागुन 21 मै चुनाव हुने हो भने काङ्ग्रेस एमाले एउटा मोर्चाबन्दी गर्नु पर्यो, देशभक्त शक्तिहरू मोर्चाबन्दी गर्नु पर्यो र उत्तर दक्षिणले चित्त बुझाउन सक्नु पर्यो। मेन कुरा नेपालको
देशभक्त शक्तिहरू भने चाहिँ
देशभक्त शक्तिहरू भनेको उत्तर दक्षिणलाई नेपालले जो असुरक्षा हुने काम गर्यो, उनीहरूले चाहिँ नेपालबाट हामी सुरक्षित छौँ भन्ने महसुस गर्ने अवस्था त बनाउनु पर्यो नि त। त्यसको लागि पछिल्लो चरणको हामीले देखेको के हो भने शेरबहादुर देउवा र के.पी ओलीको वार्ताद्वारा चाहिँ त्यो देखियो के पुरानो शक्तिको कुरा गरेँ मैले। त्यसकारण क्षेत्रीय सन्तुलन मिलाउने कसरी त? नेपाललाई युक्रेन बनाएर कसलाई फाइदा हुन्छ त? हामीले दक्षिण शक्ति नेपालको लागि आवश्यक हो नि, तर उसको नीति गलत छ। नेपाल नीति गलत भएको परिणाम अब दक्षिणले पनि भोगिरहेको होला। उसले श्रीलङ्का गुमायो, बङ्गलादेश गुमायो, अहिले पुनः आफ्नो अधीनमा ल्याउने कोसिस गरिरहेको छ नि त। दक्षिण शक्तिलाई हामीले यो अहिलेको 2072 असोज 3 को संविधान जारी गरिरहँदा उसले जो नाकाबन्दी गर्यो नि, हामीले कति बिहोर्यौँ। भोलि उत्तर र दक्षिणले नै अघोषित रूपमा नाकाबन्दी गर्यो भने के हुन्छ? अस्ति भदौ 23 र 24 गतेका घटनाका योजनाकारहरूले सरकार बनाउन सफल भयो भने, लुसिफरहरूले सरकार बनाउन सफल भयो भने, अथवा लुसिफर र जेलेन्स्कीहरू मिलेर सरकार बनाउने परिस्थिति भयो भने नेपाल राष्ट्रको हालत के हुन्छ? गम्भीर विषय त यहाँ हो क्या। त्यसकारण राज्यले चुनाव भन्नु ठिक हो। त्यसकारण हामी देशभक्तहरू एक ठाउँमा आउनु पर्यो, देशभक्त शक्तिहरू चाहिँ बाहिर आउनु पर्यो। मैले अहिले चाहिँ एउटा सङ्गठन बलियो भएको एक कालखण्डमा जे जे गरे पनि काङ्ग्रेस र एमाले बढी जिम्मेवारी पार्टी क्षेत्रीय सन्तुलन मिलाउनको निमित्त शेरबहादुर देउवा दम्पतिमाथि भदौ 24 मा जो आक्रमण भयो, यसले सम्पूर्ण घटनाक्रमहरू देखाएको हुनाले अब कि त काङ्ग्रेस र एमालेलाई जिताउनु पर्यो, नेपाली जनताले त्यो सोच निर्णय लिनु पर्यो, होइन भने अब यथास्थितिमा चुनाव हुनु, राज्यले चुनाव गरायो भने चाहिँ चुनाव मार्फत जेलेन्स्की पक्का, जेलेन्स्की पक्का हुनु भनेको के हो? देश युक्रेन हुनु पक्का। देश युक्रेन हुनु भनेको के हो त? हामीले त्यो चाहेको हो त? देश बङ्गलादेश जस्तो बनोस् भन्ने हामीले चाहेको हो त? देश अनि
त्यो त अवश्य होइन। नयाँ भनेका पार्टीहरू बिचको जुन अब कहिले मिलन कहिले बिछोड भने जस्तो अब पूर्वमा हर्क साम्पाङ अब एक्लै लडिरहेको छन्, तर यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई प्रधानमन्त्री को चाहिँ अफरको सहित अब उनीहरूको विधानमा चाहिँ सभापतिलाई प्रधानमन्त्री बनाउने भन्ने छ क्यारे राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा चाहिँ, तर उहाँहरूले चाहिँ बालेन शाहलाई प्रधानमन्त्री भनेर देखाएर अगाडि बढिरहनु भएको छ।
अफर गरेको छ
अब यता हर्क शाह यो के भन्छ कुलमान घिसिङ चाहिँ जोडिएर पनि फेरि छुटिनु भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? कसले जोडायो अनि कसले छुटायो अथवा के छ यो यसको भित्री?
होइन, कसले जोडायो भन्ने भन्दा पनि यसलाई होइन यसरी हेर्नु, मैले अघि पनि भने कुलमान घिसिङजी देशको राजनीतिलाई प्रत्यक्ष रूपमा देखेर आउनुभएको, कर्मचारी हुँदाखेरि।
हो
र हामीले पनि सुझाव जो तपाईँकै यो समाजको आवाज .com र काठमाडौँ पोस्ट मार्फत, फेमस नेपाल मार्फत हामीले जो सन्देश दिएका थियौँ, सम्भवतः कुलमान घिसिङजीले त्यो हेर्नुभयो है।
हो।
उहाँलाई आज बिहान हामीलाई निमन्त्रणा थियो, चियापान कार्यक्रम तथा अन्तर्क्रिया कार्यक्रम थियो, उहाँले बोलाउनु भएको थियो, म गएँ, मैले सोधेँ, उहाँले तपाईँलाई धन्यवाद भन्नुभएको छ।
तपाईँको भेटघाट हुनुभएको थियो के अरे? ए
यसको अर्थ कुलमान घिसिङजीहरू रासोपामा जानुको अर्थ बालेनले चाहिँ रासोपासँग सहकार्य गरिरहँदाखेरि अर्को एउटा विध्वंसकारी तत्त्वले चाहिँ बैठकबाटै अपहरण गरेर लिएर गएर मिलाउनुको बाध्यात्मक कारण उहाँले भनेको कुरा अहिले मैले यसो यसो भन्नुभयो भन्न मिलेन, यसको पर्दाफास हुन्छ।
मिलेन।
तर हामीले जो सुझाव र सल्लाह कुलमानजीलाई दियौँ, लुसिफरका पार्टीहरू, जेलेन्स्कीका पार्टीहरू, कुलमान घिसिङ त्यस्ता पार्टीहरूमा कुलमान घिसिङ र उज्यालो नेपाल पार्टीका मेम्बरहरू जान हुँदैन थियो। त्यहाँ हाम्रो पार्टी नेपालका अपहरणकर्ता पनि छन्। हाम्रो पार्टी नेपाल, अहिले पहिलो पार्टी नेपाल हामीले नामाकरण गर्न बाध्यकारी भएको त्यही हो। हामीले 12 वर्ष अगाडिदेखि हाम्रो पार्टी नेपाल नेपालको सुरक्षा निकायसँग समन्वय गरेर विकृत राजनीतिलाई चाहिँ हल गर्नुपर्छ भन्ने शक्ति हो नि त।
हो।
हामीले त राजनीतिक प्रतिवेदनै त्यही बनाएका छौँ। त्यो योजना थाहा पाएरै ए नेपाली देशभक्तहरू र सुरक्षा निकाय सहकार्य गऱ्यो भने त हामी जेलेन्स्कीहरूको सत्ता बन्दैन भन्ने उनीहरूले बुझे। त्यो अपहरणकर्ताहरू पनि उज्यालो नेपाल पार्टीमा गएको थिए नि प्रस्ताव लिएर।
हो।
कुलमान घिसिङहरूले चिन्नुभयो यो पार्टी अपहरणकर्ताहरूलाई होइन, यो कुपात्रहरूलाई यहाँ राख्नु हुँदैन भनेर लात हानिदिए। उनी पनि रासोपामा गएको देखियो। अनि कुलमान घिसिङजीहरू पनि के रहेछ त भनेर चाहिँ त्यहाँ जानुभयो। त्यहाँ छर्लङ्ग एउटा चाहिँ विध्वंसकारीले बैठकबाट तानेर लिएर गयो। हाम्रो सुझाव र सल्लाह कुलमान घिसिङ सरले चाहिँ सुन्नुभयो जस्तो लाग्छ, बुझ्नुभएको जस्तो लाग्छ होइन। हाम्रै सुझाव र सल्लाहमा उहाँले त्यसो गर्नुभयो त म भन्दिनँ। कुलमान घिसिङलाई पनि उहाँले धेरै एउटा कर्मचारी हुँदाखेरि धेरै पीडा बिहोर्नुभयो होइन। मेरो त उहाँलाई चाहिँ बाँकी त आउँछ, उहाँसँग हामी अब अहिले चुनावी मोर्चाबन्दीको प्रस्ताव लिएर जाँदैछौँ होइन। उज्यालो नेपाल पार्टी र पहिलो पार्टी नेपालको चुनावी मोर्चा सम्बन्धी हामीले चाहिँ कोसिस गर्दैछौँ, छलफल अगाडि बढेको छ। उहाँको पीडा हामीले यसो महसुस गरेको, उहाँ कर्मचारी हुँदाखेरि चाहिँ यहाँ कसले उचाल्यो, तपाईँले पार्टी खोल्नुपर्छ भनेर उचाल्ने तत्त्व चाहिँ को हो भन्दा त्यही नेपाल राष्ट्रलाई जसले आगो लगाउने योजना बनाए उनीहरू। बिचरा ठेट्ना केटाहरू कुलमान घिसिङले कसै कसैलाई त गाडी पनि दिए, आज ती गाडी पाउने मान्छेहरू रासोपातिर लागे। रिमा विश्वकर्मा जस्ता चाहिँ अवसरवादी मान्छे, मैले त भने रिमा विश्वकर्मालाई मैले ससम्मान गर्थेँ।
अवसरवादी भन्छन्।
रिमा विश्वकर्मालाई मैले चिनेको, रिमा विश्वकर्मा राष्ट्रिय कलाकार हुन्, मैले चिनेको, उनको पहिचान
घरमा बत्ती बलेको देखेपछि म कुलमान घिसिङलाई सम्झिन्छु पनि भन्थिन् उनले त त्यो।
त्यही त। उहाँ राष्ट्रिय, वास्तवमा राष्ट्रिय कलाकार भनेर चिनिया थियो। उहाँ राष्ट्रिय कलाकार हुनुहुन्न भनेर उहाँ आफैले भन्नुभयो, म राष्ट्रिय कलाकार भन्दा पनि म दलित हुँ भन्नुभयो क्या।
ए
उहाँ दलित कोटाबाट होइन समानुपातिकको चाहिँ नाम लेखाएको उहाँले, उहाँ राष्ट्रिय कलाकारै होइन रहेछ।
हो हो
राष्ट्रिय कलाकारको सम्मान दिएको नेपाली जनताले, देशले रिमा विश्वकर्मालाई राष्ट्रिय कलाकारको सम्मान दिया होइन, उहाँ म राष्ट्रिय कलाकार होइन, राष्ट्रको सम्मान चाहिएन, म दलित हुँ भन्नुभयो उहाँले।
हो
त्यस्ता त्यस्ता मान्छेहरूले पनि धोका दिए कुलमान घिसिङलाई। पार्टी खोल्नको लागि पनि सम्भवतः कुलमान घिसिङलाई जसले उचाल्यो ती तत्त्वहरू कुलमान घिसिङले पोइट पोइट हेर्नुभयो, वेट गर्नुभयो। त्यसकारण वास्तवमा कुलमान घिसिङजीहरूले हामी जस्ता राजनीतिज्ञहरूको अब साथ र सहयोग पाउने समय अब खुलेको छ, त्यो ढोका खुलेको छ होइन। अब कुलमान घिसिङजीहरू र हामी चाहिँ सहकार्य गर्नुपर्छ भन्ने यो उहाँको प्रस्ताव होइन है, यो पहिलो पार्टी नेपालको प्रस्ताव। तपाईँलाई यसरी फसाए, कर्मचारी हुँदा पनि फसाए, पार्टी खोल्न पनि फसाए, पार्टी खोलिसकेपछि तपाईँले एउटा कुलमान घिसिङको ब्रान्ड उज्यालो नेपाल होइन, मैले त उहाँलाई माइती घरमा पहिला रहँदै भनेको थिएँ नि, उज्यालो नेपालको पिता कुलमान घिसिङ, उहाँले पार्टी खोल्नु भएको थिएन त्यो बेला होइन।
हो हो हो
तपाईँहरूले भिडियो सम्प्रेषण गर्नुभयो माइती घरमा कुलमान घिसिङलाई समर्थन गर्दाखेरि उज्यालो नेपालको पिता भनेको थिएँ। अझ अर्को त रामेछाप जिल्ला तपाईँको यसरी परिचित छ, तीन लालको जिल्ला भनिन्छ होइन।
हो
पुष्पलाल, गङ्गालाल र कृष्णलाल। रामेछाप जिल्लाको चाहिँ एकजना सपुत कुलमान घिसिङ हो। म पनि रामेछापकै हो, मैले त्यसरी तुलना गर्दिनँ। कुलमान घिसिङ अर्को एक लाल थपिँदै थिए, रामेछाप जिल्ला 4 लालको जिल्ला हुँदै थियो। रामेछाप जिल्ला 4 लालको जिल्ला होला भनेर कुलमान घिसिङहरूलाई अपहरण गरेर लग्दे, तर कुलमान घिसिङहरूले चाँडै चिन्नुभयो। उज्यालो नेपाल पार्टीले चाँडै चिन्यो, लुसिफरहरूलाई चाँडै चिन्यो, जेलेन्स्कीहरूलाई चाँडै चिन्यो। अब साँच्चै राष्ट्रलाई चाहिँ रूपान्तरण गर्नुपर्ने, विकृत राजनीतिलाई चिर्दै साँच्चै उज्यालो नेपाल बनाउनको लागि चाहिँ समय आएको छ। त्यसको ढोका कुलमानजीहरूले खोल्नु भएको छ। त्यसमा पहिलो पार्टी नेपाल पनि अब समावेश हुन चाहन्छ, सहकार्य गर्न चाहन्छ, होइन, राष्ट्रलाई साँच्चै उज्यालो बनाउन चाहन्छ भन्ने त हो।
अब लगभग लगभग तपाईँको मनसाय, तपाईँको चाहिँ भाषा त लगभग बुझियो, तर नेपाली जनताको लागि अब यदि चुनाव भइहाल्यो भनेदेखि बालेन शाह चाहिँ यता के.पी ओलीको क्षेत्रमा गएर लड्ने कुरा पनि छ, अब रासोपाले प्रधानमन्त्रीको रूपमा अगाडि सारेको पनि छ। अब बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा चाहिँ तपाईँले हुने सम्भावना, देशको प्रधानमन्त्री हुने सम्भावना कतिको देख्नुहुन्छ?
बिचरा मैले भनिहालेँ नि, तपाईँले पटक पटक चाहिँ मैले नाम नलिउ, यसको एन्सर मैले स्किप गर्न खोज्दा खोज्दै यो देशमा कृष्णप्रसाद भट्टराई जस्तो राजनीतिज्ञलाई पनि बलिको बोको बनाइएको थियो कि गिरिजाप्रसाद कोइरालाले त्यो बेला, होइन?
हो,
तपाईँ प्रधानमन्त्री भनेर अगाडि बनाएर प्रधानमन्त्री बनाए जस्तो र खर्लप्पै खाल्टोमा हालेको थिए। अब यी लुसिफरहरूको त कुरै छोडौँ, अब यिनलाई कसले प्रधानमन्त्रीको प्रस्ताव गर्छन्, प्रस्ताव गर्नेलाई नै अब नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गरेको भन्ने पनि उनीहरूले हल्ला गरे, होइन? अब यी विषयहरूलाई त्यति महत्त्वको साथ अब उहाँ जे भए पनि कानुनले त जहाँबाट चुनाव लडे पनि अहिलेसम्म कुनै मुद्दा नलागे हुनाले
पाइन्छ
उहाँको चाहिँ त्यो झापा जाउन् कि दार्चुला जाउन्, होइन?
अथवा चाहिँ उता डडेलधुरा जाउँ, होइन?
हो, मेरो यति सुझाव हो, झापा गएर खाल्टोमा नडुबुन्, दार्चुलाको पहाडमा गएर नचिप्लिउन्, होइन? झापा गएर खाल्टोमा डुब्यो भने उनको ज्यान जान्छ, दार्चुलाको पहाडमा गएर उनले चुनौती दियो भने पहाडबाट लड्यो भने पनि उनको ज्यान जान्छ। त्यो त्यो
यता क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 4 पनि भनिन्छ गगन थापा।
त्यो काठमाडौँ क्षेत्र नम्बर 4बाट उनी उठ्ने भयो भने त्यो कप्पन धोबी खोलाले नै उनलाई बगाएर चाहिँ त्यो लास चाहिँ उता सिस्नेरीतिर पहिला एकजना कान्तिपुरको पत्रकारको बल्खुमा चाहिँ चप्पल भेटिएको थियो क्या तरकारी बजारमा, लास सिस्नेरी खोलामा भेटिएको थियो, होइन? त्यो कप्पनमा भएको धोबी खोलाले त्यसै गरी बगाउँछ। यो बिचरा ती केटाकेटीहरूले बुझुन्, उहाँहरूको भविष्य सिङ्गो बाँकी छ, राजनीति गर्ने चाहना राख्नु भएको छ, राजनीति सिक्नु होला बाबु भन्छु म, त्यति हो उनीहरूलाई।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय होस्।